गाना पो चाहियो।
हामीलाई त गीत हो क्या।
ल ल, दुवैजना फोटो खिच्नु अनि त्यहाँबाट दुईजनाले गाउनु है, मादल सहित।
मादल पनि भए त हुन्थ्यो।
ऊ मादल हुन्छ नि। ठ्याक्क अलि नजिकबाट निकाल्ने।
अलिक नजिक नजिक बस्नु न।
सब हामी हालिदिन्छौँ फेसबुकमा, अहिले चिन्ता नगर।
आहा रक्सी पार्यो भट्टीमा, बास्ना चल्यो नाकैमा, रक्सी पार्यो भट्टीमा, मान्छे लड्यो टट्टीमा, पिउ पिउ लाग्न थालो, पैसा छैन गोजीमा, भन्नै नहुने, एक बोतल पिएपछि खुट्टै नटेक्ने, भन्नै नहुने, दुई बोतल पिएपछि मान्छे नचिन्ने।
भाइ अलिक उता साह्रो छ, मलाई नछौ है।
ए जता हेर चारैतिर गटी मात्र देख्छु, 12 गिलास पिएपछि बाङ्गे लौरो टेक्छु, भोलिपल्ट हिसाब गर्दा बाजेको बिहा देख्छु, घरमा जाने चलन छैन, गाउँमा जाने चलन, रातो भाले नभए हुन, पोथी खाँदै खान्न अचेल, भन्नै नहुने, के रोग लागेको होसै हराउने। ए यो रक्सी त कस्तो रहेछ, त्यसै रिस उठ्ने, घरमा गएर आफ्नो बुढीलाई छेरुन्जेल कुट्ने, लाटो पनि बाटो हुन्छ जाडो रक्सी खाँदा, जुत्ता पनि पैँचो माग्छन् ससुराली जाँदा, भन्नै नहुने, के रोग लागेको होसै हराउने।
किन बारेको?
ओ दिपक सर।
रक्सी खानेको लागि त्यो सोइरल नाच्यो वरिपरि।
ए पण्डितको छड्के जनै पण्डितका पोते, आजभोलिका पण्डित बाजे आफै हलो जोते, ओठमा छ जाँडका छोक्रा रुमालले पुछन्, जता सुँगुर चुवा चुवा गर्छ झोला बोकी कुद्छन् बाजेले, भन्नै नहुने, के रोग लागेको होसै हराउने। ए जाँडो रक्सी पिएर नै समाज हाम्रो बिग्रो, समाजका अगाडि बोल्दा लरबरिन्छ जिब्रो, धेरै रक्सी खाएपछि कुरा गर्छन् चेप्टो, बाटोबाट खोल्सामा झर्दा नाक भएछ नेप्टो, बाजेको भन्नै नहुने, के रोग लागेको होसै हराउने।
नहल्ला न भाइ।
ए धेरै रक्सी खाएपछि बाटो बाटो सुत्छन्, घुम्दै आउने कुकुरले पनि कानतिर मुछन्, एक पावाले रङ्गी चङ्गी, दुई पावाले झिल्के, तिन पावा खाँदा लटाङ पटाङ खोल्सातिर मिल्के, भन्ने नहुने, के रोग लागेको होसै नहुने। ए यही रक्सी हो सोझो सिधा, यही रक्सी हो बाङ्गो, धेरै रक्सी नपिउ साथी पार्छ यसले नाङ्गो, गाई त चर्यो रनपन, भैँसी चर्यो खोपमा, बुढी आमै पहिला जान्छन् रक्सी खाएकै झोकमा, भन्नै नहुने, के रोग लागेको होसै हराउने, भन्नै नहुने, के रोग लागेको होसै हराउने। हस्, धन्यवाद।
धन्यवाद। यो गीतमा पनि सन्देश चाहिँ थियो, तर भैँसी किन्दा पाडो उपारको मात्रै, विदेश जानेका लागि चाहिँ होइन।
यो सन्देशमूलक त हो नि त।
त्यो हुन चाहिँ हो, गाउँ एउटा चाहिँ
यो पनि गाउँको लागि सन्देशमूलक हो।
अनि यो गीतहरू सबै आफ्नै रचना हो भाइ?
गाउँठाउँ हाम्रो समाजलाई यो गीत चाहिँ मेरो आफ्नै अब
अरू अरू
हो र सर।
बुढापाकाहरूले गाइराखेको सङ्कलन भन्नुपर्छ यसलाई।
अरू वैदेशिक रोजगार कि?
बुढापाकाले गन्धर्वहरूले सधैँ गाइराखेको गीत, बाजेले पनि त्यही गीत गाउनुभयो, बुवाले पनि त्यही गीत गाउनुभयो, अहिलेसम्म आइपुग्दा हामी नातिले पनि छोराछोरीहरूले चाहिँ होइन गाइराखेका छौँ। यस्तै हो, यो गन्धर्वहरूले गाउने गीत चाहिँ पुराना पुराना भाकाहरू चाहिँ अब बाजेहरूले गाएको गीतहरू हुन्छन्। र यो गीतमा पनि केही सूचना त छँदै थियो, चाहिँ के अरे रक्सी खाएका तालमा बुढी कुट्ने कसै कसैको चाहिँ बानी नै हुँदो रहेछ कि रक्सी खायो कि बुढीलाई।